उच्च आय र सुनौलो भविष्य निर्माणको लागि विदेश जाने हामी नेपालीहरूको परम्परागत मानसिकता आजसम्म पनि कायमै रहेको छ। नेपालमा रोजगारीको अवसर छैन, उचित काम पाइँदैन जस्ता बहानाले वर्षेनी लाखौं युवाहरू विदेशिने गरेका छन्। खाडीको 50 डिग्रीको तापक्रम अनि युरोपतिर 18 घण्टासम्म कामको चापलाई सहन सक्ने देशका कर्णधारहरूमा आफ्नै देशमै केही गर्न सकिन्छ भन्ने सोच अझै विकास हुन नसक्नुले पनि देश यथास्थितिमै रहेको हो कि भनेर सोच्न बाध्य पार्छ। आफ्नो देशलाई जन्मथलोको रूपमा मात्रै हेर्ने त्यस्ता युवाहरूका लागि एउटा यस्ता उदाहरणीय व्यक्ति छन् जो सरकारी काम छाडेर विदेश अनि विदेश छाडेर नेपाल फेरि स्वदेशमै केही गर्ने दृढ अठोटका साथ लागि परेका छन्। काममा उचित सम्मान नपाएर विदेशिएका लमजुङ सुन्दर बजारका सुरेन्द्र पौडेल विदेशमा बसिरहँदा देश र परिवारको मायाले पुनः नेपालमा नै फर्किएका छन्।
नेपाल ब्याङ्कमा मैले जागिर सुरु गरेको 7-8 वर्षपछि यो बढुवाको जाँच दिनु पर्यो। जाँच दिँदाखेरि दुईपल्टसम्म मैले चाहिँ बढुवामा नाम निकालेँ, मेरो बढुवा भएन र मलाई त्यहाँबाट फ्रस्ट्रेसन भयो र नेपाल ब्याङ्कमा मैले जागिर नखाने निधो गरेर म विदेश गएको। डेनमार्कमा सुरुमा गएपछि त अलि दुःख पाइयो। अब ढाँटेर भन्नु नढाँटिकन भन्नुपर्दाखेरि भाँडा माझियो। सुरुमा ब्याङ्कको चाहिँ कुर्सीमा बसेको एउटा कर्मचारी त्यहाँ जाँदाखेरि दुःख भयो नै, पीडा भयो नै, तैपनि मैले चाहिँ अब यो मेरो मलाई च्यालेन्ज नै हो भनेर मैले चाहिँ काम सुरु गरेँ र केही समयपछि म सेफ हुने मौका पाएँ अनि मलाई होम सिकनेस भयो र म घर फर्केर आएँ।
विदेशबाट नेपाल फर्केपछि पनि विभिन्न होटलहरूमा व्यवस्थापकको भूमिकामा काम गरेका पौडेल आफ्नै गाउँमा परिवारसँगै बसेर केही गर्ने लक्ष्यका साथ सुन्दर बजार फर्केका हुन्।
केही 4 तारे 5 तारे होटलमा म्यानेजर भएर पनि मैले काम गरेँ, लुम्बिनीमा, काठमाडौँमा गरेर, र त्यहाँबाट पनि मलाई खासै सन्तुष्टि भएन र आफ्नै गाउँठाउँमा आफ्नै बुवाआमा भएको ठाउँमा बसौँ, केही गरौँ, केहीजनालाई रोजगारी पनि दिउँ र चाहिँ काम सानो ठुलो केही हुँदैन।
लमजुङ हुँदै मनाङ जाने बाटोमा पर्ने सुन्दर बजारमा पर्यटकहरूका लागि कुनै पनि स्तरीय होटल नभएकाले आफ्नै ठाउँमा केही गरौँ न त भन्ने सोचका साथ People Board Resort and Party Palace सञ्चालन गरिरहेका छन् सुरेन्द्र पौडेलले।
डुम्रेबाट आउँदाखेरि यतिको सुविधा सम्पन्न बस्न खान चाहिँ अरू ठाउँ छैन। मलाई त्यो समस्या देखाएको थिएँ। यहाँ आएर आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू पनि कहाँ गएर बस्ने, होटल खै, अब यहाँ क्षमता 10-12 जनाभन्दा क्षमता छैन बजारमा र अलिकति स्तरीय सेवा पनि छैन। स्तरीय सेवा खोज्नेहरू बेसी सहरै पुग्नु पनि बाध्यता छ। त्यस कारणले चाहिँ यिनै कुरालाई मध्यनजर गरेर मैले चाहिँ सुरु गरेँ।
People Board Resort and Party Palace मार्फत होटल व्यवसायमा हात हालेका उनले सञ्चालन गरेको रिसोर्टमा 30 जनासम्म बस्न मिल्ने कोठा र सभा सेमिनारको लागि आवश्यक हलको समेत व्यवस्था छ।
मैले यहाँ बिहा पनि गराउँछु। आफ्नो अहिले के छ भने मान्छे 15 हात 20 हात जग्गा लिएर बसेका छन्, बिहा गर्न ठाउँ छैन। त्यो ठाउँ नभएकोलाई ठाउँ पनि छ, सभा सेमिनार हुनु गर्नलाई हल पनि छ र 25-30 जनालाई सुताउन सक्ने, आरामसँग सुताउन सक्ने क्षमता पनि छ।
विदेशमा जति मेहनत र पसिना बगाउँदा स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ। दैनिक हजारौं युवा विदेश पलायन भइरहेको वर्तमान समयमा नेपालमा नै केही गरौँ भन्ने उद्देश्यले लमजुङ सुन्दर बजारका सुरेन्द्र पौडेलले गरेको होटल व्यवसायले वैदेशिक रोजगारका लागि गएका युवाहरूलाई पक्कै स्वदेशमै काम गर्ने प्रेरणा मिल्नेछ। पौडेलले थालेको काम समाजको लागि उदाहरण बन्न सक्छ। युवाहरूको यस्तो कार्यमा हौसला प्रदान गर्न सके मुलुक समृद्धिको दिशामा अघि बढ्ने थियो।